जङ्गल जङ्गल कावासोतीबाटै जङ्गल।
अहिले हात हेर्न पाइन्छ यस्तो आयो भने।
लमाइको डाँडामा हिँड्दै एक घन्टाको जङ्गल हिँड्नुपर्छ। म त पानीको छिटा जस्तो नि हो।
मैले खुवाइदिएँ।
कति
त्यही होला।
पऱ्यो भने
अघि नै यहाँ चाहिँ मैले भर्खर थाहा पाएँ, यहाँ चाहिँ जाडो बेलामा अलिक जाडो हुन्छ रहेछ है।
खाने।
बाथरुम जानु मन लाग्थ्यो, टाढै बनाएर गइएन।
आइसक्यो।
रातो त अब हुन लाग्छ।
घरमा बस्छौ? त्यो घरमा बस्छौ?
त्यहीँ गइहाल्थेँ, गाह्रै राम्रो थियो। के बनाउँदैछ यो?
यो रात बसेर जनावर हेर्नको लागि यहाँ बेड बिस्तारा हुन्छ, पानीको व्यवस्था, बत्तीको व्यवस्था हुन्छ।
ए ए
खाने व्यवस्था चाहिँ हुँदैन, आफैले म्यानेज गरेर आउनुपर्छ।
ए यहाँ बस्नु पाइयो।
बेलुका 3 बजेबाट भोलिपल्ट 8 बजीसम्म बस्नु पाइन्छ।
पाइन्छ, खानाको व्यवस्था सबै छ यहाँ।
छैन, आफैले लिएर आउनुपर्छ।
लिएर आउने।
ए भाँडाकुँडा त्यहीँ बसेर।
पकाउनु चाहिँ पाइँदो रहेछ।
कति छ यसको टिकट?
यसको टिकट 3000 एकजनाको।
अनि एकजनाको
हाम्रो लागि होइन रहेछ।
यस्तो गरेको हाम्रो लागि होइन, एक टुरिस्टलाई बाहिरको लागि हो क्या।
अलिक ठुलो मुर्गाको लागि रहेछ।
किनभने यो त्यहाँ गाडीले लाने ल्याउने हुन्छ, गाइड बस्छ, त्यसको
कति एक रातको?
3000 एकजनाको 3000 चाहिँ अलिक ठुलो मुर्गाको रहेछ।
फ्रन्टको मान्छे नि बस्छ।
एक्लै यसै बस्यो।
म सोच्न पनि सक्दिनँ यो बस्नु। हाम्रा बुढो फेरि काठमाडौँ गएको मान्छे प्लेन चार्टर गरेर ब्याग यहाँ आएर काउन्टरमा गएर थर्काउने रहेछ।
प्लेन चार्टर गरेर आउनु होला।
कुन टिकट लिएर आउँछ त्यस्तो हुन्छ।
त्यो भ्याइदिउ र अलिक उता पास नगराउनु
अनि सिधै अब जानुपर्छ।
कागजहरू नफाल्नुहोस् है, बाहिर फाल्नु।
अनि भित्रै छ फाल्नु।
बाबुले कुट्दा मान्छेहरू लाग्छ कि भन्ने डर भयो फेरि। यस्तो गर है बाबु।
पछाडि
मऱ्यो त होइन, मऱ्यो त होइन होला, हल्ला नगरौँ है।
मृग सुत्या तर राम्रो नदेखिने। त्यो पल्लोरीको ठाउँ मृग सुत्या छ, त्यो थोप्लावाला।